टिकट लिनु पर्यो होला। को हो? को हो? चान्स दिएको होला नि त। भान्जा, कस्तो लागिरहेछ घुम्न? कस्तो राम्रो फुल फुलेको रहेछ है। पुरै घाम लागे जस्तो टन्टलापुर भयो अहिलेको अहिले। श्रम संस्कृति पार्क। दर्शन अनि नमस्ते, hello everyone, welcome back to my YouTube channel. अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ हामी फेरि घुम्न भनेर निस्किन लागेको छौँ। त्यो घुम्न जान लागेको ठाउँ चाहिँ कहाँ भन्दा श्रम संस्कृति पार्क। अनि भान्जा चाहिँ यसरी दिएर धरान घुम्न आउनुभएको छ नि त। अनि त्यही भएर अब कहाँ लाने त भन्दाखेरि श्रम संस्कृति पार्क। अब चाहिँ रेडी भएर हामी श्रम संस्कृति पार्क जान्छौँ। हामीलाई हेरेर साथ दिनुहोला। हेलो।
हेलो।
हेलो अनिल दाजु, कहाँ जानु भनेर आउनुभएको तपाईँ?
हामी आज ओसो।
ए, कसरी गेस गर्नु हो कि भन्नुभयो तपाईँहरूले?
भनेपछि ओसो होला।
ल ल भान्जा, कस्तो लागिरहेछ घुम्न?
रमाइलो।
रमाइलो। बल्ल बल्ल आएको 3 दिनमा चाहिँ फाइनल्ली श्रम संस्कृति पार्क जाने अवसर मिल्यो। यसो हिँड्दाखेरि भ्लग बनाउने गरेको छ, सब्सक्राइब गरिदिनु होला मेरो। आज चाहिँ हामी तपाईँहरूलाई धरानको श्रम संस्कृति पार्क घुमाउँदैछौँ, हामीसँगै इन्जोय गर्नु होला।
मलाई ड्युटी
हिजो राति 10-11 बजे रातिदेखि पानी आएर अहिले बिहान भर्खरै उक्लेपछि चाहिँ यस्तो छ धरानको मौसम। यहाँ हेर्नु है गाइस, कस्तो छ, कस्तो दामी, कस्तो धेरै हावा चलेको छ, तर कस्तो राम्रो फुल फुलेको रहेछ है।
यो पानी परेर रोकेपछि क्या।
हजुर।
यो सुकेको पात सबै झरेको।
यो हेर्दाखेरि पहाड चाहिँ कति नजिकै देखिन्छ, तर जाँदा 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 हिँड्दा त टन्नै टाइम लाग्छ है।
है, यहाँ त नजिकै खासै।
त्यस्तो धेरै त होइन, हेर्दा त नजिकै देखिन्छ नि त। जान खिचु। झोलुङ्गे पुल जिरो पोइन्ट हामी आइपुग्यौँ। हाम्रो घरबाट तपाईँहरूलाई चाहिँ श्रम संस्कृति पार्कसम्मको क्लिपहरू यसो सेयर गरिरहेको छु मैले। यो चाहिँ ठ्याक्कै जिरो पोइन्ट हो। यहाँदेखि यता चाहिँ यो झन्डादेखि उता चाहिँ धनकुटा जाने हो। अनि यो लाइनलाई चाहिँ के भन्छ? पुस्रे होइन? पुस्रे। सैनिक स्कुल आउन आँटो, पुलिस स्कुल पनि। तपाईँहरूलाई म पुलिस स्कुल, आर्मी स्कुल सब भिजिट गराउनेवाला छु। अनि पुलिस स्कुल चाहिँ यही हो। ढुक्क मजाले देखेन, उतापट्टि भएको भए चाहिँ मजाले देख्ने रहेछ। यहाँ स्कुल एरिया चाहिँ यही हो नि त, यहाँबाट भित्र गेट। बुढीहरूको पेन्सन अफिस होइन, यहाँ पेन्सन लिन्छन् होइन यहाँनिर चाहिँ। गइसकेको थियो, तपाईँ पनि जानुभएको थियो होइन? अनि मासु पोलेर खाएर अनि त्यसपछि त्यहाँ माथि चाहिँ झर्ना के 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 छ भन्दै भन्नुहुँदै थियो, के थाहा मलाई त्यो फेमस ठाउँ हो भनेर थाहा भएन। अब चाहिँ हामी सैनिक स्कुल आइपुग्न लाग्यौँ। ओसो आयो, ओसो भन्दा धन्न एउटा हाम्रो माननीय हर्कराज साम्दाङले चाहिँ श्रम संस्कृति पार्क खोलेर हामीलाई घुमाउन ल्याउन एकदमै सजिलो भएको छ। सैनिक स्कुल, सैनिक आवासीय विद्यालय, अनि उतापट्टि पब्लिक स्कुल। ल, यताबाट चाहिँ अब श्रम संस्कृति पार्क। अब यहाँबाट त बढाउने ठाउँ छैन होला, अब बढाउँदाखेरि के घरै हो, टेन्सन पो हुने रहेछ।
पुरा।
अटो स्ट्यान्ड। हाम्रो भान्जा पनि श्रम संस्कृति पार्क घुम्न आउनुभयो। तर कस्तो दामी देखेको हौ, मौसम खुलेर होला। नै माया यो सार। पानी आउँदा आउँदा बिहानभरि नै पानी आयो, अहिले चाहिँ मौसम कस्तो मजाले खुलेको छ है। ओसो। ल है, यस्तै छ धरानको ओसो। अनि अहिले नयाँ बन्दै गरेको चाहिँ ऊ त्यहाँनिर हो वृद्धहरूको लागि। जय श्रमदान। हेट, हिरो नै हिरो देखेको छ त भान्जालाई त। अनि को हो, को हो यस्तो हिरो? कहाँको हिरो हो? इलामको हिरो हो, इलाम बजारको। आज बचाएर लान सकिँदैन। पार्क बनेको माथिको मलाई चाहिँ के भएको, माथिको झन् धेरै मनपर्छ हौ यहाँको भन्दा पनि। के भएको तपाईँलाई? त्यो माथि बनेको आरा धरानहरू अहिले नयाँ बनेको मजाले रोज फुलेको रहेछ। यहाँ त धेरैवटा कलरको छ होला यो रोज त, लास्टै धेरै। यहाँ पानी कस्तो मजाले जान्थ्यो, आज छैन त पानी पनि। लाइनबाट मात्र हो चल्ने। हेर्नु है भान्जा, माथि उहाँ चिन्डे डाँडा पुग्छ नि त नि, यहाँबाट चिन्डे डाँडा पुग्छ यहाँबाट यस्तो माथि। अनि यो चाहिँ ओसो पार्क। भान्जाले ल्याएको छुर्पी पनि अब चाहिँ सक्यो। बोल्नै आएन मलाई, के बोल्ने बोल्ने भयो। भोलि पर्सि यहाँनिर धेरै फलफुलहरू फल्ने रहेछन्। आँप रहेछ, कागती रहेछ, ऊ त्यहाँ कटहर रहेछ, अलि परतिर एभोकाडोहरू पनि छ। ल है, म चाहिँ सारङ्गी दाईहरू पनि हुनुहुँदो रहेछ। अब भन्न आएन नि त मलाई। ल संस्कृति पार्क गेट। टिकट लिनु पर्यो होला। टिकट लिने ठाउँ।
कतिजना?
3 जना। कति हो?
60। बच्चाहरू हुनुहुन्छ?
हुनुहुन्न। ल नाच्नु न त। टाङराङ र टुङरुङ के हो यो? ल है, खै बोल्न पनि आइरहेको छैन मलाई चाहिँ। भान्जा कस्तो लागिरहेछ? कस्तो लाग्यो पार्क? लभली लाग्यो? ए बोल्ने बोल्ने भएर मऱ्यो, बोल्नै आएन। भ्लग बनाउनु न स्टार्ट, तपाईँ पनि स्टार्ट गर्नु भ्लग बनाउन। होइन, लाज पनि लागिरहेको छ। यो ठाउँमा चाहिँ एकदमै धेरैचोटि आएर पनि होला के फेमस ठाउँ हो यो। हेर है, हेर है, हेर्नु है भान्जा बाबु। उहाँ चिन्नुभयो कि भएन? उहाँलाई चिन्नुभयो? कस्तो हेर्नुहोस् यहाँ। मैले अस्ति आएर माथिबाट, तर खै के के नमिले नमिले जस्तो भयो मेरो चाहिँ। अस्ति मैले चाहिँ बनाएको थिएँ छातीभित्र। हिँड्नु न अथा। ल हामी लागि कस्तो धेरै घाम लाग्यो। ल है भान्जा, पुरै घाम लागे जस्तो टन्टलापुर भयो अहिलेको अहिले।
घाम भने हराएर हावा चल्न थालिसकेको छ है, यस्तो छ।
हेर्नु न पहिला।
तर यो लोकेसन चाहिँ एकदम राम्रो देखिने नि यहाँबाट। कसले यस्तो दामी क्या।
दादा
यो चस्मा चाहिँ कतिमा किन्नुभएको? हाम्रो यस्तो हिरो देखिने क्या। भन्नु न हौ, को हो को हो, मैले चिनिनँ त।
महँगो होइन, चिनजान गर्नुपर्छ।
ल चिनजान गर्ने हो चिनजान गाइज। फाइनल्ली हामी चाहिँ घुम्दै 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 यहाँ आरा धरान आइपुगेको छौँ। यी चिन्डोमा आज पानी नै रहेछ, तर यहाँको पानी लास्टै मिठो हुन्थ्यो नि। खोइ पानी खाऊँ न, मलाई पनि थापेर दिनु है अलिअलि भयो नि, तर कस्तो चिसो मिठो हुन्छ, पहाडको जस्तै पानी। आरा धरान पानी ट्याङ्की माथि छ। ए हो, अलिकति भए नि खान्छु, हरहर भयो। खान्छ नि खाने, पिउने पानी पिउने हो। चाहिँ श्रमदान भन्दै हिँड्नुपर्ने तपाईँ त। ल है, यो धरानको भ्यू मात्रै, भ्यूको मात्र भिडियो हाल्छु म भरे। हजुर, युट्युबमा हाल्ने हो नि त, सर्ट भिडियो हाल्छु। रमाइलो नभने नि भन्ने पऱ्यो, तर राम्रै छ यो ठाउँमा आएर, यतिको ठाउँ जस्तो बनाउन नि मिल्यो नि त।
गाडी आयो।
ल गुरुङ बिबिक्यू सम संस्कृति पार्क घुमेर आएर खाजा खान चाहिँ हामी यहाँ आएका छौँ। ल है गाइज, हाम्रो भिडियो हेर्दै गर्नुहोला। मन्दिप बस्नेतले फोन गर्नुभएछ, यहाँ आएपछि नेट चल्छ र आयो। ल हामी चाहिँ भित्र पस्यौँ।
चिकन मोमो। तपाईँ के खानुहुन्छ अरे उयसमा, ड्रिङ्क्समा?
ड्रिङ्क्समा
एउटा चिकन मोमो एउटा एक प्लेट, चिकन चाउमिन एक प्लेट अनि चिकन पिज्जा।
मोमो, मोमो हाम्रो फर्स्ट ट्राई चाहिँ मोमो हुँदैछ होइन। अब अरू अर्डर आउनै बाँकी छ। एउटाले रेडी गरेको अर्कोले खाँदैछ होइन त्यहाँनिर। के हो पारा, के हो पारा? खाइ ल, कस्तो लाग्यो भन्नुहोस्। फर्स्ट ट्राई होला चिकन भान्जाको, भेज मात्रै खानुहुन्छ हौ? मिठो हुन्छ क्या, ए गरेर नखानु। चान्स दिएको होला नि त इलामको मामालाई,
जहिले अन्तिममा जानुपर्छ,
थुप्रो भयो होला नि त उहाँ नगएको पनि।
गएकै छैन नि।
त्यही हजुरआमाको खोइ होइन होला।
चिकन छ त।
कस्तो लाग्यो तपाईँलाई भेज र चिकनमा फरक? पिज्जा मिठो लाग्यो तपाईँलाई? मनपर्छ हो पिज्जा? ए धमाधम म चाहिँ डेरी आइटम नखाने भएर पिज्जा सिज्जा केही पनि खाँदिनँ होइन, साथी मात्र हुन्छ। म चाहिँ मोमो खाइसकेँ मैले चाहिँ, अझै चाउमिन।